डायबिटिज भएका बिरामीहरूलाई कहीँ कहीँले ओहो यसले त सुई लगाउँदो रहेछ, कस्तो मान्छे हो, ट्याब्लेट खाँदो रहेछ, कस्तो मान्छे हो भनेर हेप्ने, तर्साउने, डराउने, गराउने, अर्कै नजरले हेर्ने भएको हुँदाखेरि यो केही पनि होइन। यो वर्क प्लेसमा पनि सम्मान गर्नुपर्छ, राम्ररी बाँच्न दिनुपर्छ भन्ने हिसाबले यो नारा अहिले तय गरेको छ। यो इन्टरनेसनल डायबिटिज फेडरेसनको नारा हो। नोभेम्बर 24, 2025को लागि यो नारा तय गरेको छ।
हजुर, डाक्टर साहबले अघि भन्नुभयो डाक्टर साहब, डायबिटिज चाहिँ मधुमेह चाहिँ नन कम्युनिकेबल डिजिज भनेर डाक्टर साहब है। जस्तै कति भनिन्छ नि डाक्टर साहब, यो फेरि वंशाणुगत पनि सरेको देखिन्छ अथवा चाहिँ कुनै बाबु बाजेलाई भयो भने उसको छोराहरूमा अथवा नाति पुस्तामा पनि कसैलाई देखिएको पनि देखिँदो रहेछ डाक्टर साहब होइन। यो वास्तवमा वंशाणुगत नै हो अथवा वंशाणुगत कारणले नै लागेको हुनसक्छ अथवा त्यही अब विभिन्न कारणले अहिलेको खानपानदेखि लिएर अरू कजहरूले पनि यो डायबिटिज लागेको हुन्छ डाक्टर साहब?
90% भन्दा बढी अहिलेको यो खानपिनमा लापरवाही, एक्सर्साइजमा कमी, तनाव, मानसिक तनावहरूले गर्दा हुने यो वंशानुगत होइन। लगभग 10% जस्तोमा वंशानुगत पनि हुनसक्छ। बाउआमा दुइटैलाई छ भने 2%मा हुने सम्भावना र बाउ अथवा आमा एक्लालाई छ भने एकजनामा बच्चाहरूमा हुने सम्भावना बढी छ। यो वंशानुगत भन्दा पनि अर्कै सेडेन्ट्री लाइफस्टाइल र स्ट्रेस, अहिलेको जमानामा यति धेरै स्ट्रेस छ मान्छेहरूलाई। तपाईँलाई अफिसमा काम गर्ने मान्छेहरू 40 नागेका छन् भने लगभग तिनीहरूलाई सुगर हामीले देख्ने गरेका छौँ। यो भनेको अलिकति जेनेटिक्ससँग सम्बन्धित होइन, सेडेन्ट्री लाइफस्टाइल र अलिकति खानपिन नमिल्ने, एक्सर्साइज नगर्ने, तनाव बढी लिने, यही नै हो।
हुन्छ डाक्टर साहब।